रजतपट अन्कल, चिप्ल्याउने अन्कलको नामले परिचित टेलिभिजन प्रस्तोता हुन् प्रकाश सुबेदी, जसको कार्यक्रममा अन्तर्वार्ता दिन जाने कलाकारहरू प्रायजसो विवादमा तानिने गरेका छन्। यसैबीच लामो समयदेखि टेलिभिजन कार्यक्रमहरू गर्दै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका उनी टेलिभिजन प्रस्तोता प्रकाश सुबेदीलाई ज्यान मार्ने धम्की आएको बताइएको छ। समाचार स्रोतका अनुसार यी चर्चित टेलिभिजन प्रस्तोता प्रकाश सुबेदीलाई केही दिन यताबाट एक अपरिचित नम्बरबाट ज्यान मार्ने धम्की आइरहेको बताइएको हो।
मलाई विगत एक हप्तादेखि अलि बढी समयदेखि भनौँ न एउटा फोन कल आइरहेको छ विदेशबाट र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ।
साथै लगातार धम्की आएपछि सुबेदीले नेपाल प्रहरीमा समेत यसबारे उजुरी दिइसकेको पनि बताइएको छ। समाचार स्रोतलाई सुबेदीले बताएका छन्, प्राइभेट नम्बरबाट 4-5 दिनदेखि धम्की आइरहेको छ। तँलाई मार्न 2 करोड रुपैयाँ सुपारी लिएको छु। तेरो परिवार को को कहाँ छ मलाई सबै थाहा छ। उनका अनुसार धम्की दिने एकपटक धम्की दिएपछि 2 दिनपछि फोन गर्छु भन्ने गरेका छन्। त्यसपछि 2 दिनपछि भनेकै समयमा अर्को पटक फोन आउने गरेको पनि बताइएको छ। उनले हालसम्म आफूलाई कसले ज्यान मार्ने सुपारी दियो भन्ने अवस्थामा नरहेको पनि बताएका छन्। साथै उनले स्रोतलाई भनेका छन्, म पत्रकारिता गर्ने मान्छे, त्यो पनि फिल्मी क्षेत्रको। फिल्म क्षेत्रकै साथीहरूले सुपारी दिए भन्ने मलाई लाग्दैन, किनभने 2 करोडले त फिल्म नै बन्छ। फेरि म व्यापारी पनि होइन, मलाई मारेर केही हासिल हुँदैन।